अप्सरा जाने भ्लगमा र आजको दिन चाहिँ हामी शनिबार मनाउनु घरदेखि बाहिर निस्केको छौँ। आजको शनिबार त्यस्तो राम्रो, धेरै समयपछि चाहिँ मौसम खुलेको छ, घाम लागेर एकदम रमाइलो छ साथीहरू। म क्यामेरा ब्याक गरेर देखाउँछु तपाईँहरूलाई। यता इलाम जिल्लातिर त्यस्तो घाम लागेर एकदमै रमाइलो भइरहेको छ यति बेला है। अनि घाम लागेको बेला आज हामी शनिबारको दिन चाहिँ शनिबार ह्याप्पी स्याटरडे मनाउन आज दमक जाँदैछौँ। झापा गएर आउने भनेर आज हामी डुल्नलाई नै जाँदैछौँ। अब अहिले गएर भरे बेलुका फर्किने साथीहरू। अनि घाम लागेको सतीपट्ट गर्मी परिरहेको नि, बाटो अलिअलि भए पनि सुक्खा भएको छ। यति बेला चाहिँ लगभग 10 बज्न लागेको छ। माम पकाएर माम खाइवरी हिँडेको हामी चाहिँ। त्यता पारिपारिको भ्यूहरू हेर्नु होला, कस्तो राम्रो देखिराखेको छ। अनि आज दमकमा गएर के के खान्छौँ, के के गर्छौँ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई भरे देखाउँदैछु। स्पेसली हामी खानुकै लागि जाँदैछौँ साथीहरू दमक होइन। हाट खोलाको थुक्पा अनि मोमो खै के के खानु अरे बोसले, म पनि खाने होइन। त्यही थुक्पा खानुको लागि आज हामी जाँदैछौँ झापामा। अनि त्यही हो, टिकटक बनाउने, भिडियो खिच्ने, आउने भनेर जाँदैछौँ हामी। चियाबारी पनि उकालो लागिसकेको छौँ। घाम लागेर धेरै समयपछि रविको वेदर चाहिँ यस्तो छ साथीहरू, एकदम धेरै वाउ बबाल दामी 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 यम्मी दामी दामीमा यम्मी यम्मी खानेकुरा खान जाँदैछौँ हामी चाहिँ। सेन्चुलिङमा चियाबारी साथीहरू यो चाहिँ। ए साथीहरूलाई झापा जाने बाटो चाहिँ यस्तो रहेछ। ओ my God, oh my God, यहाँ त काठको पुल रहेछ साथीहरू। यहीँ बाटो यस्तो छ। यहाँ गाडीमा चाहिँ एकदम समस्या हुने रहेछ, बाइकमा चाहिँ त सर्टकट सर्टकट हामी चाहिँ हिँडिरहेको छौँ। तपाईँहरूलाई अपडेट गराएको नि, अब झापा जाँदाखेरि बाटो कस्तो छ भन्ने लाग्न सक्छ। अनि मेरो भ्लग हेर्नेलाई चाहिँ थाहा हुन्छ नि त बाटो यस्तो रहेछ भनेर। अनि तपाईँहरूमा त्यही अनुसारले हिँड्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले देखाउँदैछु भिडियो मार्फत। मेन बाटो त यहाँ मात्रै खत्तम होला, उँधो त्यति नहुनु पऱ्यो। बिग्रिने बाटो, बिग्रिने एरिया भनेकै यतैतिर हो क्या साथीहरू। झापा जाँदा मेन बाटो बिग्रिने ठाउँ चाहिँ यही हो। ए हिलो छ साथीहरू, हिलो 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 हिलो। तर बोसले चाहिँ खतरा गाडी कुदाउनुहुन्छ साथीहरू होइन। म चाहिँ ओर्लिनु पर्दैन नि त यस्तै हिलो भयो भने। सेतो जुत्ता लगाइराखेको छु फेरि म चाहिँ यहीँ बचाएर पुग्नुपर्ने अवस्था छ हाम्रो। My God, oh my God, oh my God, बाटो त के हो के हो के हो के हो। छोटो भिडियो खिच्दैछु साथीहरू, किनभने लामो भिडियो भयो भने तपाईँहरूलाई नै हेरेर झन्झट हुन्छ, वाक्क दिक्क प्याप्त हुन्छ भनेर थोरै थोरै बनाउँदैछु। अब एकैचोटि म तल पुग्ने बेलामा बनाउँछु, अनि एकैचोटि पुगिसकेपछि पछाडिको गतिविधिहरू बनाउँछु है। जाँदैछ दमक जाँदैछ रविको गाडी। हामी चाहिँ अझै फर्किनु पर्ने, यो गाडी चाहिँ भोलि मात्रै फर्किन्छ झापादेखि। यो गाडीलाई नि हामीले टपेर जानुपर्ने अवस्था हुन्छ है साथीहरू। हामी चाहिँ दोभान पनि छिरिसक्यौँ, तल खोला पुगेर पनि तर बाइकमा पनि भइराखेको छ। अनि हालत चाहिँ डर छ भनेको थिएँ पुरा बेकर्मीहरू यो चाहिँ गइरहेको निर्माण हुँदैछ साथीहरू। अब चाहिँ हामी दमकको 0 पोइन्टमा यता आइसकिसकेको छौँ। अब चाहिँ यहाँ चाहिँ ठुलो बाटो बनिँदो रहेछ।
पनि हाटखोलाको मोमो यहाँ आइसकेको छ। बोसलाई मोमो लभर हुन्छ बोस चाहिँ। मोमो पनि कत्रो कत्रो बोस यत्रै हो यहाँ। My God, यत्रो यत्रो देख्दा त नि यत्रो। म चाहिँ थुक्पा खाने हो, थुक्पा चाहिँ आउन बाँकी नै छ साथीहरू। भनेर मासु पनि रसकै हो, रस पनि मासुकै हो भन्ने खोजेको।
हिजोको मोमो त
एउटा चाख्छु म, मिठो अब यो हाटखोलाको थुक्पा मैले कहिले खाएको थिइनँ, पहिलोचोटि खान गइरहेको छु। यहाँ टेस्ट गरौँ। अब चिउरा र मासु खाने भनेर आइसकिसकेको छ मासु चिउरा।
हेलो भाइ, यता आउनु त।
दमक बजार यहाँ पुरै टुर भइरहेछ, परिक्रमा भइरहेछ। थुक्पा खाएर पनि डुलिरहेछौँ। तिस लागेरै रातै रातै जतातता रातै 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 साथीहरू पुरै उक्रा उक्रा भइरहेछ। हामी चाहिँ यहाँ अब बोसलाई चित्त बुझेन अरे पर हाट खोलाको मोमोले। अब अर्को ठाउँ फेरि मोमो खानु हामी जाँदैछौँ साथीहरू, खानै मात्रै कुदिँदैछौँ हामी चाहिँ। गर्मीले बस्नु चाहिँ नसकिने रहेछ है। गाडीमा हिँडिबस्दा चाहिँ शीतल, एक ठाउँ बसिराख्यो भने चाहिँ गर्मीले पाकेर पिल्सी जाँदै गइँदैछ साथीहरू। लागेको साथीहरू बस्नु चाहिँ मोमो खानु हुने अरे। मोमो खानु चाहिँ हामी चाहिँ बस्दैछौँ भित्र। धेरै गर्मी भएको अवस्था छ यहाँ। अब मोमो अर्को ठाउँमा आएर फेरि एपिआर अरे एस्ट्रो खाँदैछ बोसले चाहिँ गर्मी भएर पुरा गट गट गट। पानी मिसाएर खानु न, त्यति नखानु डाइरेक्ट। पानीसँग पर्छ क्या, पानीसँग बोस। ऋतुलाई भेटौँ हौ, नभेट्नु? यता चोकमा आएर हामी चाहिँ मोमो खाँदैछौँ। बोसलाई अघि ठिक लागेन अरे, अब यो चाहिँ मोमो कस्तो खानु टेस्ट गरेर देखाउनु त अनि सुनाउनु त, कमेन्ट गर्नुहोस् त। यो चाहिँ सुँगुरको मासुको मोमो हो साथीहरू, सुँगुरको मासुको मोमो। म चाहिँ थुक्पा खाइसकेको छु, ठिक छ यो चाहिँ। आमा तातो रहेछ, तातो रहेछ। अब यता सगरमाथा पेट्रोल पम्पतिर जाँदैछौँ पेट्रोल हाल्नु, अनि अब फर्किने हो पेट्रोल। फाइनल्ली साथीहरू हामी चाहिँ 1 बजीतिर अब फेरि दमकदेखि फर्किँदैछौँ। अझ चाहिँ हामी अब माथि के भन्छ रमिते भन्ने ठाउँमा जाने हाम्रो प्लान भयो, अनि रमिते भन्ने ठाउँ जाँदैछौँ। गर्नु चाहिँ भन्नुहुन्छ अरे कति हो कति। अब हामी चाहिँ फागुनन्द चोकदेखि पनि लाग्यौँ घरतर्फ। यति बेला टुर गर्दैछौँ साथीहरू, टुर पुरा बेलडाङ्गीतिर यहाँ पुरै डुलिँदैछौँ हरियाली धानबारीतिर। प्लान्टहरू चाहिँ यत्रो यत्रो रुखहरू भएर कत्रो कत्रो यतातिर चाहिँ हाम्रोतिर चाहिँ खोज्दा पनि भेटिँदैन। मधुमल्ला जाने रोडपट्टि जाँदैछौँ। खोला
फुल दुलो परिगएको रहेछ भन्दै
कहाँ बोस यहाँ भएर फर्न टिकटक बनाऊँ ल, कि उताउँदैछ बाटो जाने? उताउँदैछ भने त उताउँदै निस्किनुपर्छ होला। यहाँ टिकटक त बनाउनु मन लाग्यो, कस्तो राम्रो फुल, तर घामले। साथीहरू हामी चाहिँ मधुमल्ला बजार पनि आइसकेको छौँ। कति छिट्टो आइपुगिँदो रहेछ त दमकले त, कति धेरै नजिक पो रहेछ त साथीहरू मधुमल्ला बजार त। अनि म चाहिँ पहिलोचोटि हो मधुमल्ला बजार। दुई लाइन हो उता र यतै, अर्को लाइन पनि। अनि हामी चाहिँ रमिते भन्ने ठाउँ जाँदैछौँ साथीहरू, रमिते डाँडा भन्ने ठाउँ सुनेको मात्रै। अनि यो एरिया चाहिँ मेरो पहिलोचोटि हो, बोस त पहिला नै आइसक्नु भएको। तपाईँहरू पनि म सँगसँगै रमिते डाँडा पुग्नु होला, इन्जोय गर्नु होला। म चाहिँ इन्जोय गर्दैछु। तर टाउको दुखिरहेको छ एकपट्टि, के भइरहेको होला, समझ में हमको नहीं आ रहा है।
सिकाउनु हुँदैछ है। मधुमल्ला है साथीहरू, यो चाहिँ मधुमल्ला बजारमा छौँ है हामी यति बेला। यहाँ बसेर त भिडियो खिच्ने अवस्थै छैन है साथीहरू। श्री भगवती माध्यमिक विद्यालय चाहिँ यहाँ रहेछ, स्कुल रहेछ, स्कुल साथीहरू, स्कुल कम्पाउन्ड स्कुल दामी रहेछ है।
मेरो बाउ बाजेहरू झापर बस्ने ठाउँ।
पहिला साह्रै सुनेको, पहिलाको मान्छेहरूले पाल्लाबाट नुन र भुजा बोकेर घरमा खाएको भुजा लिएर हाम्रोहरू आउनुभएको अरे कति यहाँदेखि नुन बोक्नु। सबैभन्दा पुरानो बजार पो होला है पहाडीहरूको लागि नि, यहाँदेखि ओसार्ने खाने। उहिले त त्यस्तो थियो अरे त, अनि यहाँदेखि हिँड्नुपर्ने, अनि सित्रा लानुपर्ने अरे, मधुमल्लाबाट सित्रा, दसैँ चाडबाडमा चामल बोक्नु आउनुपर्ने। कति त्यो कुराहरू सम्झिँदाखेरि कस्तो लाली गुराँस जस्तो फुलेको फुल हौ।
कति दुःख।
अहिले त स्वर्ग हो नि साथीहरू, स्वर्ग कि हामी डुल्नु मात्रै आउँछौँ, डुल्नु त्यो नि गाडीमा। हजुर साथीहरू, माङ्गे बजार ल कस्तो शीतल हौ, बस एकछिन शीतल भयो तापौँ कि जानु
हो,
उता जानु डाइरेक्ट, यता चाहिँ यस्तो रहेछ।
यतै चाहिँ हुनुपर्ने हो नि, जाने ठाउँ यतै।
हजुर हामी तपाईँलाई पनि थाहा छैन राम्रो,
अनुसार हिँडेको अनुसार
तर तपाईँ त गेसहरू गरेको त पुऱ्याउनु पो हुन्छ है, अन्दाजमा बाटो नयाँ बाटोहरू पनि यो बाटो चाहिँ होला भन्दै हिँड्छ यो मान्छे त कम्ती हाँसो गरेर हिँड्दैन है,
फेरि सोध्नु भनेपछि बन्दा, सोध्नु भनेपछि बन्दा होइन।
अन्दाज हुँदा कुदिँदैछ। अन्त सोध्नु भने सोध्नु आफै क्या, आफै जान्ने, आफै वैज्ञानिक, आफै डाक्टर हो क्या हाम्रो बस्ती। अब थाहा छैन अरे, अन्दाजमा यतै भनेर हिँड्दै हुनुहुन्छ, पुगिन्छ कि पुगिँदैन साथीहरू त्यो थाहा छैन। रमिते जाने बाटो त यस्तो पो रहेछ त हौ, गाउँै गाउँ कहाँ जानुपर्ने छ, तल तल बगिसक्यौँ यहाँ हामी कुद्दैछौँ अन्धारा सुरुमा कान्छातिर। यति बेला चाहिँ लगभग 2 बज्नु लागिसकेको छ, गाडीमा हिँड्दा हिँड्दा जस्तै भइरहेको छ। केरा केरा हेर्नु होला, केरामा हात्ती आउँछ भनेको सुनेको, हात्ती त्यसै त आउँदैन, यस्तो यस्तो केरा घारी छ र त आउँछ, केरा खान आउँछ उता भगवान्हरू साथीहरू। केरै छ यता, केरै छ हेर्नु होला। साथीहरू कस्तो हामी पहाडको पुच्छरमा आइसक्यौँ, यता माथि पहाड देख्दै पहाडको पेटमा आइसक्यौँ। रमिते भनेको पहाडै रहेछ क्या साथीहरू, हामी जानुपर्ने चाहिँ त्यहाँ देखिँदैछ, जङ्गलको बिचमा रहेछ नि त, पहाडको टुप्पोमै रहेछ साथीहरू। अब चाहिँ हामीलाई पुग्न खासै धेरै समय लाग्छ। यस्तो बाख्रा दमकको तातो गरिमा तातो थुक्पाको सुप, तातो मोमोको सुप खाएर आज कस्तो गर्मी भएको साथीहरू। अब चाहिँ हामीले सेवालाई दिनुभएको छ खाना खाएर बाबालाई। पहाड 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 देख्न सकिन्छ, पहाड बित्यो भने।
ताउरो पनि आउँदो रहेछ क्या मान्छे धेरै। यस्तो रमाइलो ठाउँ रहेछ।
अस्ति त्यो बाटो पनि
हजुर के हुन्छ?
त्यो मोटेको साथी बाटो पनि हेर्नु
अँ
दुइटै हावा हो।
झन् राम्रो हुन्थ्यो क्या नि त्यहाँ राख्यो भए। ओरेन्ज कार्डको पनि त्यो कति धेरै पुस्तागाडी। अनि हाम्रो माथि पुस्तागाडी पहाडतिर कति यतातिर तराईतिर पो पुस्तागाडी हेर्छ साथीहरू। तमास तमास पिकनिक। ल साथीहरू कता कता टेन्ट हाउस अरे, टेन्ट हाउस लानुहुँदैछ बस्ने अरे यहाँ माथि डाँडामा साथीहरू। टेन्ट हाउसमा आइसकेको छौँ। यहाँ चाहिँ यस्तो रहेछ पुरै, खुसी पनि लाग्यो। ल पानी पनि छिटो हान्दैछ त हौ, पानी पर्छ कि क्या हो। तर यहाँ बाटो कन्फ्युज भएर यतै बसिरहेको छौँ, पानी पनि पर्नु थाल्यो। तमास तमास चाहिँ यहाँ पुलमा फोटोसोटो खिच्यौँ, टिकटक बनाएर अब लाग्दैछौँ। यतिखेर चाहिँ 5:30 लगभग हुन लागिसकेको छ। हामी चाहिँ त्यतिखेर खोलामै छौँ। अब चाहिँ घर हिँड्यौँ। गर्मी त ओभर भयो साथीहरू, ओभर गोबरदेखि गोबरै भयो।